ལགས་སོ། नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས་ཕྱག་ཕུལ་ལ। आज चाहिँ विशेष गरी बौद्ध धर्ममा, जस्तै यो बुद्ध धर्ममा ནང་པ་སངས་རྒྱས་मा हामीले बुद्ध लगायत बोधिसत्व सारा गुरुहरूले हामीले ढोक्दाखेरि, गुरु भिक्षुहरूले हामीले ढोक्दाखेरि चाहिँ हामीले कसरी ढोक्छ भन्दाखेरि चाहिँ हाम्रो बौद्ध धर्म अनुसार चाहिँ दुई प्रकारको ढोक्ने तरिकाहरू छन्। जस्तै दुई प्रकारको ढोक्ने तरिका चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ सबैले देखिरहनु भएको होला होइन, गुम्बातिर चैत्यतिर सबैले तपाईँ अथवा बौद्ध अबौद्ध सबैले देखिरहनु भएको होला। बुद्धिस्टहरूले, बौद्ध धर्महरूले, बौद्ध लम्बीहरूले ढोक्दाखेरि कसरी ढोक्छ भन्दाखेरि सर्वप्रथम पहिलो कस्तो छ भन्दाखेरि चाहिँ दुई हात दुई घुँडा निधार चाहिँ भुइँमा छोएर ढोक्ने तरिका एउटा छ। यो चाहिँ आफ्नो पञ्च अङ्ग सबै भुइँमा छोएर ढोक्ने तरिका हो। र यो हामीले कसरी ढोक्दाखेरि चाहिँ फेरि अब खुट्टा दुइटै यो भुइँमा छुयो होइन, घुँडा भुइँमा टेक्यो, घुँडा भुइँमा टेक्यो, तर टाउको भुइँमा टेक्दाखेरि चाहिँ कसरी ढोक्दो रहेछ भन्दाखेरि चाहिँ यसरी टाउको हात चाहिँ फेरि यहीँ निधारमै राखेर नै भुइँमा यसरी छोएर नै ढोक्दो रहेछ होइन। खासै यसरी अलि ढोक्नु हुँदैन, किनभने यो ढोक्यो भने यसको पुण्य पनि अलिक खासै खासै हुँदैन, किनभने ढोक्ने तरिका अलिकति नमिलेको हो, नमिलेपछि पुण्य खासै पनि हुँदैन। र हामीले कसरी ढोक्नुपर्छ भन्दाखेरि हात दुइटा चाहिँ भुइँमा राखेर चाहिँ निधार ढोक्न पर्ने हुन्छ। कसैले चाहिँ प्रायः जस्तो मान्छेले मैले कसै ठाउँमा देखेको थिएँ मैले, जस्तै हाम्रो तीर्थहरू ठाउँमा होइन, मान्छेले ढोक्दाखेरि कसैले त्यसरी ढोकिरहेको हुन्छ, बिचरा अब थाहा नहुने पनि हुनसक्छ होइन। यसरी नै अब हात यहीँ टाउकोमा राखेर निधारमा राखेर चाहिँ भुइँमा पनि यसरी छोएर ढोकेको देख्छु। र यो यसरी छोएर यसरी ढोक्यो भने चाहिँ अलिकति गलत देखिन्छ होइन। हामीले कसरी ढोक्नुपर्छ भन्दाखेरि दुईटो हात नै भुइँमा छोएर चाहिँ निधार पनि भुइँमा छोएर हामीले ढोक्नुपर्ने हुन्छ। हो, यो एउटा ढोक्ने तरिका एउटा भयो। एउटा चाहिँ रुख भुइँमा ढलेको जस्तै, रुख एउटा सिधो रुख एउटा भुइँमा ढल्ने के हुन्छ, सबै उहिले रुखले भुइँमा छोएको हुन्छ नि। हो, त्यसै गरी हाम्रो जिउहरू पनि सबै सुतेर एउटा सुतेर ढोक्ने तरिका होइन, तपाईँहरूले देख्नु भएको छ होला त्यो। अब जस्तै यो बौद्ध अनुयायीहरूले अब यो सागा दावामा स्वयम्भूतिर बौद्धतिर मान्छे ढोकेर सुतेर भुइँमा ढोकिरहेको हुन्छ नि, हो, दुई प्रकारको ढोकहरू छन्। हो, यस्तो ढोकहरू चाहिँ हामीले यसरी ढोक्यो भने चाहिँ हामीले धेरै पुण्यहरू छ र यसको पुण्य पनि धेरै अपारहरू छन् है। र एउटा छ, एउटा ढोक चाहिँ के भन्दाखेरि, कसरी ढोक्ने भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले हातले एउटा मुखले ढोक्ने अथवा वचन ढोक भनेर बुझौँ होइन, संक्षिप्तमा भन्दाखेरि वचन ढोक। अब वचन ढोक चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ वचनले हामीले ढोक्ने त्यो चाहिँ के कस्तो, शास्त्रमा के कस्तो बताउनु भएको छ भने, स्वयं शास्त्रमा बताउनु भएको त्यो शास्त्रको नाम चाहिँ के रहेको छ भने दुलवा लुङ भन्ने एउटा शास्त्रमा के कस्तो भन्नुभएको छ भने, मुन्ब नाम्दु गोसर तुक्ते लाम्बर छाग्मे जास देने ངག་གི་ཕྱག་བྱ་བ་འམ भन्नुभएको छ। म फेरि पढेर सुनाउँछु तपाईँहरूलाई। मुन्ब नाङ्दु गोसर तुक्ते लामर छाग्मे चा देर्ने ངག་གི་ཕྱག་བྱ་བ་འམ भन्नुभएको छ होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ बेलुका बेलुका जस्तै राति अथवा तपाईँ गुरु हुन्छ कि बुद्ध हुन्छ कि बोधिसत्व हुन्छ कि सारा गुरुजन हुन्छ कि अथवा भिक्षु नै हुन्छ, उहाँहरूलाई बेलुका चाहिँ ढोग्नु हुँदैन अरे। कसरी ढोग्नु हुँदैन भन्दाखेरि हाम्रो यो शरीर, यो अङ्ग, हात खुट्टाहरूदेखि ल्याएर निधार भुइँमा छोएर चाहिँ हामी खासै अब त्यति बेला चाहिँ नढोके पनि हुन्छ, ढोक्नु हुँदैन भन्नुभएको छ। अनि नढोचिकन त्यसलाई चाहिँ कसरी गर्नुपर्छ, हामीले अब गुरुमाथि, बुद्धमाथि, बोधिसत्व, भिक्षुहरूले हामीले धेरै श्रद्धा होइन, आशा, विश्वास गर्दछ र हामीले ढोक्न मन लाग्छ। तर किन नढोक्नु भन्दाखेरि त्यति पनि एउटा ढोक हुन्छ, त्यो ढोकले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ वाका, जस्तै वचनले ढोक गर्ने भन्नुभएको छ होइन। वचनले ढोक चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ यसो हात एउटा मात्रै जोडेर पनि यसो टाउको मात्रै मुनि निहुरेर ढोक्नु भए पनि हुन्छ र भुइँमै छुनुपर्छ भने छैन। जस्तै अब कसैले तपाईँले देख्नु भएको छ होला, हात एउटा राखेर यसरी ढोक्नुपर्छ भनेर है, यसरी यसरी टाउको मात्रै निहुरेको होइन। जस्तै यो योहरू सबै म पछि तपाईँलाई बताउँछु शास्त्रमा अब यो एउटा हात जोड्ने, दुईवटा हात जोड्ने छ कि छैन भनेर। यसमा चाहिँ विशेष गरी राति चाहिँ बोधिसत्व बुद्धहरू चाहिँ किन ढोग्नु हुँदैन भन्दाखेरि चाहिँ यसमा विशेष बुद्धले के बताउनु भएको छ भने पहिला पहिला प्राचीन कालमा बुद्ध भगवान विराजमान हुनुहुँदाखेरि बुद्ध स्वयंले बताउनु भएको कुराहरू हो यो चाहिँ। त्यति बेला पनि एकदम घटेको सत्य घटनाहरू यो हो। अनि त्यति बेला चाहिँ श्रद्धा भक्तजनहरूले उहाँहरूले चाहिँ बुद्धले ढोग्ने, बोधिसत्वहरूलाई ढोग्ने, बुद्धको चेला भिक्षुहरूले ढोग्दाखेरि चाहिँ राति बत्ती नहुने अँध्यारोमा ढोग्दाखेरि चाहिँ के हुन्छ भने ढोग्दाखेरि राति त भुइँमा अब किरा फट्याना हुनसक्छ। त्यो किरा फट्याना भयो भने किराले कुल्च्यो भने किराले हामीले टोक्छ हैन, अथवा किरा हामीले देखेन भने हामीले किल्चेर किराहरू मर्छ। जस्तै भुइँमा अब के हुनसक्छ, काँडाहरू हुनसक्छ, त्यो काँडाले हामीले अब के हुन्छ भने घोच्न सक्छ। त्यसै कारणले त्यति बेला चाहिँ बुद्ध भगवानले के भन्नुभएको छ भने त्यति बेला बत्ती नभएको बेलामा राति चाहिँ विशेष गरी बुद्ध लगायत बोधिसत्व सारा आफ्नो गुरुजन लगायत भिक्षुहरूले नढोके पनि हुन्छ। त्यस बेला एउटा एक प्रकारको ढोक्ने भन्ने छ। कसरी ढोक्छ भन्दाखेरि चाहिँ यसो हात एउटा यसो गरेर अथवा दुईवटा हात यस्तो जोडेर चाहिँ टाउको मात्रै यसो निहुर्नु भए हुन्छ र यो ढोकलाई नै वचन ढोक भनेर बुझ्नुभयो भने हुन्छ। र यो ढोक चाहिँ विशेष गरी बुद्धले नै बताउनु भएको कुरोहरू हो। अब त्यतिखेर चाहिँ के हुन्थ्यो भने चाहिँ अब एकदम बुद्ध भएको बेलामा चाहिँ अब एकदम विश्वास धेरै थियो त्यो बेलामा त हैन। विश्वास हुँदाखेरि चाहिँ आफूले आफूले थाम्न नसकेर चाहिँ अनि ढोक्नुहुन्थ्यो। राति बत्ती नहुँदा पनि अब पहिला पहिला त कहाँ यस्तो हाम्रो जस्तो करेन्ट बत्तीहरू थिएन। त्यति बेला चाहिँ अब त्यस्तै अब बल्ने बातीहरू बल्ने अब त्यो कस्तो अब एउटा के भन्छ आगोले बाल्ने हो त्यस्तोहरू बत्तीहरू थिएन हैन। हो त्यस बाल्दाखेरि चाहिँ अनि त्यति बेलामा चाहिँ अब जङ्गलतिर त कहाँ बाल्ने हैन, जङ्गलतिर अब बुद्ध भएको ठाउँतिर कुनै कहाँ ठाउँतिर अब कहाँतिर देख्ला राति बत्ती नभएको बेलामा हैन। तर हामीले अब त्यति बेला चाहिँ वचनबाट ढोक्ने हो, भुइँमा ढोक्नु पर्दैन भनेर बताउनु भएको छ। जस्तै अब विश्वास भएको कारणले चाहिँ एकदम अब ढोक्नै मन लाग्दाखेरि चाहिँ कसैले ढोकेको हुन्छ, ढोक्दाखेरि अब भुइँमा किरा फट्याएर मर्न सकिन्छ, साना साना किराहरू किल्चेर मर्न सकिन्छ। जस्तै भुइँमै सर्प हिँडेको छ भने हामीले देखेको छैन भने त्यो सर्पले हामीले टोक्न सकिन्छ, हामीले नै क्षति हुन्छ नि। अनि ढोक्दाखेरि अब अथवा होइन अब बाटोतिर भेट्दाखेरि ढोक्दाखेरि के हुन्छ भने फेरि अब त्यहाँ अब मुनि अब के कस्तो हुन्छ, अब बाटो राम्रो छैन हो कि ठाउँ राम्रो छैन हो कि होइन, अथवा केही काँडा हुनसक्छ, आँखाहरूमा घोच्न सकिन्छ, निधारमा घोच्न सकिन्छ। हो त्यस प्रकारको निकै अथवा हामीले बेफाइदा हुने कारणले चाहिँ बुद्ध स्वयंले नै यसरी बताउनु भएको छ कि त्यति बेलामा चाहिँ तपाईँले ढोक्नै पर्दैन। ढोक्यो भने पनि हामीले वचनबाट ढोक्ने हो। त्यो वचन चाहिँ कसरी ढोक्ने भने चाहिँ यसरी हात जोडेर टाउको यसो निहुरेर ढोक्नु भए पनि हुन्छ। हो त्यति पनि ढोक गरेको बराबर हुन्छ भनेर बुद्ध स्वयंले बताउनु भएको छ।